साथीहरू नमस्ते, तपाईहरुलाई आइक्यू विथ दिवाकर सिंह युट्युब च्यानलमा स्वागत छ। आज म चाहिँ दिगो विकासका लक्ष्यहरूको भिडियो बनाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला र अन्तिममा म तपाईहरुलाई यसलाई सम्झिने ट्रिकहरू पनि दिनेछु, लजिक पनि दिनेछु। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कमेन्ट गर्नुहोला कस्तो लाग्छ, आगामी दिनहरूमा के को भिडियो ल्याउँदा राम्रो हुन्छ त्यो कमेन्ट गरिदिनु होला साथीहरू। यति भन्दै आजको भिडियो सुरु गरौँ। दिगो विकासका लक्ष्यहरू भन्ने चाहिँ हाम्रो टपिक्स रहेको छ। यो लोकसेवा आयोगमा अनि त्यसपछि गएर अन्य इक्जामहरूमा पनि तपाईँहरूको सेकेन्ड पेपर, थर्ड पेपर, त्यसपछि गएर 9, 10 को चाहिँ क्लासमा, 11, 12 क्लासमा, ब्याचलर लेभलमा होइन, सामाजिक किताबमा चाहिँ सोसल बुकबाट सोसलबाट आउने क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ होइन। इम्पोर्टेन्ट टपिक्स, एकदमै इम्पोर्टेन्ट टपिक्स। यसबाट हरेक वर्ष एउटा क्वेसन त छोड्दै छोड्दैन यो लोकसेवामा त। जिके फर्स्ट पेपर, सेकेन्ड पेपरमा पनि आउन लाग्छ, थर्ड पेपरमा पनि आउन लाग्छ यो चाहिँ। त्यही भएर यसलाई चाहिँ हामीले जान्नुपर्ने हुन्छ। अब दिगो विकासका लक्ष्यहरू कतिवटा छन् भने जम्मा 17वटा छन्। जम्मा 17वटा दिगो विकासका लक्ष्यहरू छन्। त्यतिमध्ये नम्बर 1 मा के रहेको छ भने सबै प्रकारको गरिबी अन्त्य है, सबै प्रकारको गरिबी अन्त्य रहेको छ। त्यसै गरी नो पोभर्टी है, यो भनेको गरिबी अन्त्य भनेको के त नो पोभर्टी, जोसँग सम्पत्ति छैन होइन, नो पोभर्टी वाला गर्नु पर्यो। त्यसपछि भोकमारी अन्त्य गर्नु पर्यो, जेरो हङ्गर है, हङ्गरलाई चाहिँ जेरो बनाउनु पर्यो होइन। त्यसै गरी स्वास्थ्य जीवनको सुनिश्चितता हुनु पर्यो होइन, जीवन चाहिँ एकदम स्वस्थ हुनु पर्यो, स्वास्थ्य सुनिश्चित हुनु पर्यो, उसले चाहिँ स्वास्थ्य उपचार पाउनु पर्यो होइन। नम्बर 3 मा गोल नम्बर 3, लक्ष्य नम्बर 3। लक्ष्य नम्बर 4 मा समावेशी र समलिङ्गिक स्तरीय शिक्षा अथवा गुणस्तरीय शिक्षाको व्यवस्था होइन, गुणस्तरीय शिक्षा अवसरको पहुँचता सुनिश्चितता भनेको क्वालिटी अफ एजुकेसन लक्ष्य नम्बर 4 मा रहेको छ भने त्यसै गरी लैङ्गिक समानता भनेको जेन्डर इक्वालिटी हुन्छ। लैङ्गिक समानता, केटाकेटी सबै चाहिँ के हुन्, बराबर हुन्, महिला पुरुष के हुन्, बराबर हुन् भन्ने चाहिँ हाम्रो लक्ष्य नम्बर 5 ले भन्छ। त्यसै गरी सबैका लागि खानेपानी तथा सरसफाइ उपलब्धता भन्छ। के त सबैका लागि खानेपानी तथा सरसफाइ उपलब्धता भनेको सबैका लागि खानेपानी हुनु पर्यो, स्वच्छ खानेपानी हुनु पर्यो, सरसफाइ उपलब्धता हुनु पर्यो, त्यो भनेको क्लिन वाटर एन्ड सेनिटेसन हुनु पर्यो भनेर भन्छ लक्ष्य नम्बर 6 ले। त्यसै सबैका लागि आधुनिक तथा भरपर्दो विद्युतको पहुँच भन्छ लक्ष्य नम्बर 7 है। लक्ष्य नम्बर 7 के छ त सबैका लागि आधुनिक तथा भरपर्दो विद्युतको पहुँच, त्यो भनेको अफोर्डेबल एन्ड क्लिन इनर्जी रहेको छ है लक्ष्य नम्बर 7 मा। यी लक्ष्यहरूलाई चाहिँ हामी ट्रिक एउटा लाइन्सबाट पनि हामी याद गर्नेछौँ। अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला साथीहरू। अन्तिमसम्म हेर्नुभयो भने अन्तिममा म केही तपाईँहरूलाई ट्रिक दिनेछु, त्यो ट्रिकले यो लक्ष्यहरूलाई याद गर्न सक्नुहुनेछ। आइक्यू विथ दिवाकर सिंह युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है साथीहरू। थियो भने अब 7बाट 8 नम्बरमा हेर्दाखेरि दिगो आर्थिक वृद्धि, decent work and economic growth भन्छ होइन। के गर्ने त आर्थिक वृद्धि गर्ने काम लक्ष्य नम्बर कसले गर्छ, 8ले गर्छ। लक्ष्य नम्बर 8 मा के रहेको छ दिगो आर्थिक वृद्धि। त्यसै गरी लक्ष्य नम्बर 9 मा सबल पूर्ण पूर्वाधार निर्माण होइन, सबल भनेको एकदम सबल रूपमा सुरक्षित रूपमा चाहिँ के त पूर्वाधार निर्माण गर्ने, इन्डस्ट्री, इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चरहरू निर्माण चाहिँ बनाउने होइन। त्यसै गरी 10 नम्बरमा असमानता न्यूनीकरण गर्ने होइन, जुन असमानता रहेको छ होइन, जात धर्म होइन, लिङ्ग यिनीहरूको असमानता छ, यिनीहरूलाई के गर्ने त न्यूनीकरण गर्ने, रिड्युस इनइक्वालिटी। त्यसै गरी स्वास्थ्य एवं सुरक्षित मानव बसोबास अथवा दिगो सहर होइन, मान्छेको बसोबास चाहिँ के हुनु पर्यो, स्वस्थ हुनु पर्यो होइन, दिगो हुनु पर्यो, त्यो चाहिँ नि के हुनु पर्यो त सुरक्षित हुनु पर्यो क्या, त्यसको चाहिँ सुरक्षित हुनु पर्यो। त्यो चाहिँ हामी लक्ष्य नम्बर 10 के अरे 11 ले गर्छ भने यसको के भन्छ सस्टेनेबल सिटिज एन्ड कम्युनिटिजहरू भन्छ होइन। त्यसै गरी लक्ष्य नम्बर 12 मा के रहेको छ दिगो उपयोग र उत्पादनको सुनिश्चितता भन्छ। जे कुरा पनि उपयोग गर्दाखेरि दिगो रूपमा उपयोग हुनु पर्यो, त्यसलाई चाहिँ हामी के भन्छ त दिगो उपयोग र उत्पादनको सुनिश्चितता, responsible community consumption and production भन्छ है। यो लक्ष्य नम्बर 12। लक्ष्य नम्बर 13 मा के रहेको छ जलवायु परिवर्तनको असर विरुद्धको कार्य है। लक्ष्य नम्बर 13 ले चाहिँ के भन्छ जलवायु परिवर्तनको असर विरुद्ध है, जलवायु परिवर्तनहरू भइरहेछ, क्लाइमेट एक्सनहरू भइरहेछ होइन, त्यसको चाहिँ विरुद्ध होइन। जस्तै अब त्यो चाहिँ धेरै जलवायु परिवर्तन भएर के भइरहेछ त, मान्छे मानव जिन्दगीमा धेरै असरहरू परिरहेछ। त्यसलाई चाहिँ के गर्ने त, त्यसको विरुद्ध 14मा चाहिँ समुद्र र समुद्री किनारको संरक्षण र दिगो उपयोग है। समुद्र अनि समुद्री किनारहरू तिनीहरूलाई संरक्षण गरेर तिनीहरूको दिगो उपयोग भविष्यसम्म चाहिँ उनीहरूलाई चाहिँ के गर्न सकिन्छ, प्रयोग गर्नको लागि कसले गर्छ, लक्ष्य नम्बर 14ले गर्छ। त्यसमा लाइफ बिलो वाटर होइन, लाइफ बिलो वाटर। त्यसै गरी लक्ष्य नम्बर 16मा जैविक विविधता, पारिस्थितिक प्रणाली, वन तथा संरक्षित क्षेत्रको संरक्षण गर्ने। जैविक विविधतालाई पनि संरक्षित हुनु पर्यो, पारिस्थितिक प्रणाली सुरक्षित हुनु पर्यो। त्यसै गरी गएर तपाईँहरूको चाहिँ के हुनु पर्यो, वनहरू हुनु पर्यो, वन तथा संरक्षित क्षेत्रको संरक्षण चाहिँ हुनु पर्यो, लाइफ अन ल्यान्ड चाहिँ सुरक्षित हुनु पर्यो है त। त्यसै गरी दिगो विकासको लक्ष्य नम्बर 16मा के रहेको छ भन्दा दिगो विकासका लागि शान्त र समावेशी समाज प्रबन्धन, न्यायमा पहुँच र जवाबदेहिता भन्छ। यो चाहिँ के भन्छ भने दिगो विकास गर्नको लागि एउटा शान्त र समावेशी समाज चाहिन्छ जसमा न्यायको पहुँच, जवाबदेहिता हुनुपर्छ भन्ने चाहिँ लक्ष्य नम्बर 16ले दिन्छ, जसमा peace, justice and strong institutions भन्छ क्या। शान्ति, जस्टिस पनि हुनु पऱ्यो र स्ट्रङ इन्स्टिट्युसन हुनु पऱ्यो, बलियो चाहिँ के हुनु पऱ्यो त, त्यो चाहिँ समाज हुनु पऱ्यो क्या होइन। त्यसै गरी लक्ष्य नम्बर 17ले के भन्छ भने दिगो विकासका लागि कार्यान्वयन, दिगो विकासका लागि कार्यान्वयन संयन्त्रको सबलीकरण र विश्वको साझेदारीको पूर्ण बोध, विश्वसँग साझेदारी गर्नु पर्यो होइन। कार्यान्वयनको लागि त्यो संयन्त्रलाई सबलीकरण गर्नु पर्यो। त्यो भनेको पार्टनरसिप फर the goals होइन। त्यो चाहिँ दिगो विकासको लागि चाहिँ के गर्नु पर्यो त, पार्टनरसिप गर्नु पर्यो, जसका गोलहरू चाहिँ हामीले के गर्नु पर्यो, पुरा गर्नको लागि, कम्प्लिट गर्नको लागि, कार्यान्वयन गर्नको लागि लक्ष्य नम्बर 17ले यो भन्छ है त साथीहरू। हामी आज यो दिगो विकासको लक्ष्यहरूलाई सम्झिने केही ट्रिकहरू दिएर जान्छौँ। अरू पनि थुप्रै ट्रिकहरू छन्, यो ट्रिक चाहिँ अलिक बेस्ट लाग्छ मलाई, त्यही भएर यो ट्रिकबाट चाहिँ तपाईँहरूलाई यो सम्झिन सजिलो हुनसक्छ। सुरुमा हामी लक्ष्य नम्बर 1देखि 6सम्म, 1 to 6सम्म चाहिँ हामी के सम्झिन्छौँ भने आधारभूत आवश्यकता, बेसिक निड्सहरू होइन, मान्छेलाई नभई नहुने चिजहरू आधारभूत आवश्यकतालाई सम्झिन्छौँ। जस्तै लक्ष्य नम्बर 1मा गरिबी अन्त्य, भोकमारीको अन्त्य होइन, त्यसपछि गएर स्वास्थ्य जीवन होइन, स्वास्थ्य, त्यसपछि गएर शिक्षा, गुणस्तरीय शिक्षा लक्ष्य नम्बर 4मा, त्यसै गरी लैङ्गिक समानता लक्ष्य नम्बर 5, अनि त्यसै गरी स्वस्थ खानेपानी र सरसफाइ लक्ष्य नम्बर 6मा रहेको छ होइन। अब त्यसै गरी हामी दोस्रो नम्बर बुँदामा के सम्झिन्छौँ भने 7देखि 11सम्म है, लक्ष्य नम्बर 7देखि 11सम्म हाम्रो के छ, विकास गर्ने क्या। विकासका चाहिँ तपाईँहरूको के रहेका छन् भने ती आधारभूत पूर्वाधारहरू रहेका छन्, विकासका पूर्वाधारहरू है। लक्ष्य नम्बर 7देखि 11मा जस्तै ऊर्जा, क्लिन इनर्जी होइन, अफोर्डेबल एन्ड क्लिन इनर्जी। त्यसै गरी काम रहेको छ है, काम कस्तो हुनुपर्छ भन्ने कुरा लक्ष्य नम्बर 8मा रहेको छ। अथवा दिगो आर्थिक वृद्धि है, decent work and economical growth भनेर लक्ष्य नम्बर 8मा रहेको छ। त्यसै गरी उद्योग भनेको इन्डस्ट्री, इनोभेसन होइन एन्ड इन्फ्रास्ट्रक्चर भनेको चाहिँ हाम्रो कति नम्बरमा रहेको छ, लक्ष्य नम्बर 9 नम्बरमा रहेको छ भने लक्ष्य नम्बर 10मा असमानतालाई घटाउने होइन, असमानता घटाउने, असमानता न्यूनीकरण गर्ने लक्ष्य नम्बर 10मा। त्यसै लक्ष्य नम्बर 11मा के छ त, दिगो सहर होइन, दिगो सहर, सुनिश्चित चाहिँ सिटीहरू, गाउँ होइन, सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज लक्ष्य नम्बर 11मा। अब त्यसै गरी अर्को पार्टमा रहेको छ वातावरण, जसमा 12देखि 15 है, लक्ष्य नम्बर 12देखि 15मा वातावरण रहेको छ, जस्तै उपभोग रहेको छ। त्यहाँ चाहिँ वातावरणमा रहेका लक्ष्य नम्बर 12मा के छ भन्दाखेरि तपाईँको दिगो उपयोग, उपभोग र उत्पादनको सिलसिला गर्ने लक्ष्य नम्बर 12मा रहेको छ भने जलवायु परिवर्तनको असर विरुद्ध कार्य लक्ष्य नम्बर 13मा रहेको छ। अनि पानी जीवन भनेको छ, भनेको समुद्र र समुद्र किनारमा रहेका होइन, समुद्र किनारको संरक्षित क्षेत्रहरू र संरक्षण गर्नुपर्ने कुराहरूलाई संरक्षण गर्ने हुन्छ, लाइफ बिलो वाटर होइन, पानी जीवन। त्यस्तै स्थल जीवन भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूको लक्ष्य नम्बर 15मा जैविक विविधता, पारिस्थितिक प्रणाली, वन तथा वातावरण संरक्षण गर्ने होइन। त्यसै गरी लास्टमा रहेको छ तपाईँको समाज। यहाँ चाहिँ के त शान्ति र साझेदारी रहेको छ। एउटा के हुनु पर्यो, शान्ति हुनु पर्यो। दिगो विकासका लागि शान्ति, शान्त र समावेशी समाज प्रबन्धन, पहुँच र जवाबदेहिता हुनु पर्यो। एउटा जस्टिस, पिस, Peace, justice and strong communities हुनु पऱ्यो। त्यसै गरी लास्टमा रहेको छ साझेदारी। साझेदारी भनेको के हो भन्दाखेरि पिस पार्टनरसिप हुनु पऱ्यो क्या, peace partnership for the strong goal होइन। गोल चाहिँ पुरा गर्नको लागि हामीले दिगो विकासका लक्ष्यहरूलाई कार्यान्वयन गर्नको लागि के हुनुपर्छ भन्दा साझेदारी हुनुपर्छ क्या। विश्व बजारसँग, विश्वसँग साझेदारीको पूर्ण बोध हुनु पऱ्यो। त्यसलाई चाहिँ हामी यसरी सम्झिन सक्छौँ। एकदेखि 6सम्म चाहिँ हाम्रो बेसिक निड्स भनेको आधारभूत आवश्यकता। त्यसै गरी 7देखि 11 भनेको हाम्रो चाहिँ के हो भन्दाखेरि विकास होइन। लक्ष्य नम्बर 1देखि 6सम्म आधारभूत आवश्यकता, 7देखि 11सम्म चाहिँ विकास गर्नुपर्ने विकासका पूर्वाधारहरू। त्यसै गरी 12देखि 15सम्म वातावरणसँग सम्बन्धित चाहिँ छन् होइन। त्यसै गरी हाम्रो चाहिँ 16 र 17मा के छ त समाज रिलेटेड हो। भनेको 1देखि 6सम्म चाहिँ बेसिक निड्स आधारभूत आवश्यकतामा के के छन् त भन्दाखेरि गरिबी, भोक होइन, गरिबी, भोक, स्वास्थ्य, शिक्षा, समाज, सरी समानता, पानी रहेका छन् होइन। लक्ष्य नम्बर 1देखि 6सम्मको यसरी बेसिक निड्स हामीलाई जे जे चाहिन्छ त्यो याद गर्नु पऱ्यो। सबैभन्दा पहिला हामीलाई गरिबी अन्त्य हुनु पऱ्यो। हामीलाई चाहिँ हामी गरिब भयो भने त त्यतिकै सकिन्छ होइन, गरिब अन्त्य हुनु पऱ्यो। त्यो भनेको बेसिक आधारभूत आवश्यकताभित्र पऱ्यो क्या। त्यसै गरी हाम्रो चाहिँ भोक, हामीलाई भोक पनि अन्त्य हुनु पऱ्यो, हाम्रो भोकमारी चाहिँ अन्त्य हुनु पऱ्यो। त्यसै गरी स्वास्थ्य, हाम्रो स्वास्थ्य चाहिँ एकदमै राम्रो हुनु पऱ्यो होइन। त्यसको लागि लक्ष्य नम्बर 3ले बोल्छ होइन। त्यसै गरी शिक्षा, हामीले पाउनुपर्ने आधारभूत शिक्षा होइन, सेकेन्डरी लेभलसम्मको शिक्षा त फ्रीमा भन्ने छ नि, हो त्यो शिक्षा चाहिँ गुणस्तरीय शिक्षा पाउनु पऱ्यो भन्ने लक्ष्य नम्बर कतिले गर्छ, 4ले गर्छ। त्यसै गरी समानता भनेको लैङ्गिक समानता, हामी चाहिँ महिला पुरुषको बिचमा विभेद नहोस् भन्ने कुरा कसले गर्छ, लक्ष्य नम्बर 5ले गर्छ भने पानी भन्छ, यो भनेको त हाम्रो जीवनमा नभई नहुने चिज हो, त्यही हाम्रो लक्ष्य नम्बर 6ले गर्छ, जसमा स्वस्थ पानी र सरसफाइ भन्ने छ, यो चाहिँ रहेको छ होइन। त्यसै गरी विकासका लक्ष्यहरू के के छन् भन्दाखेरि 7देखि 11सम्म होइन, पहिलो आधारभूत आवश्यकता, दोस्रोमा विकास। विकासमा चाहिँ के के रहेका छन् त 7देखि 11मा जस्तै ऊर्जा, क्लिन इनर्जी होइन, ऊर्जा चाहिँ हुनु पऱ्यो हाम्रो चाहिँ है, विद्युतमा पहुँच पुग्नु पऱ्यो, अफोर्डेबल अन्त क्लिन इनर्जी। त्यस्तै गरी काम भनेको decent work and economic growth होइन, आर्थिक वृद्धि र काम, दिगो उपयोग भन्छ। अनि उद्योग, इनोभेसन, इन्डस्ट्रिज अब लक्ष्य नम्बर 9मा। त्यसपछि गएर तपाईँको चाहिँ असमानता घटाउने, असमानता न्यूनीकरण भन्छ। त्यसै गरी लक्ष्य नम्बर 11ले सहरको कुरा गर्छ। सहर भनेको के त भन्दाखेरि development sustainable community and the के त सिटिज भन्छ होइन, यो चाहिँ रहेको छ। त्यसपछि वातावरणसँग रिलेटेड छ 12देखि 15को, जसमा उपभोग, त्यहाँ भएका दिगो उपयोग गर्नु पऱ्यो क्या, जे कुरा पनि छ त्यसलाई दिगो उपभोग गर्ने काम गर्ने भनेर चाहिँ लक्ष्य नम्बर 12ले। त्यसै गरी जलवायु परिवर्तन विरुद्धको कार्य कसले गर्छ, लक्ष्य नम्बर 13ले गर्छ भने पानी जीवन भनेको छ, यो चाहिँ समुद्र र समुद्री किनारमा रहेको संरक्षित क्षेत्रहरूलाई संरक्षण गर्ने होइन, लाइफ बिलो वाटर भनेर 13ले गर्छ भने स्थल के अरे 14ले गर्छ भने स्थल जीवन भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि वातावरण होइन, पारिस्थितिक पद्धति, जलवायु के अरे जैविक विविधता, पारिस्थितिक पद्धति, वन तथा वातावरणको संरक्षण गर्ने काम कसले गर्छ, लक्ष्य नम्बर 15ले गर्छ। त्यसै गरी समाज रहेको छ लक्ष्य नम्बर 16 र 17मा, जसमा शान्ति र साझेदारी रहेको छ। शान्ति भनेको चाहिँ दिगो विकास हुनको लागि शान्ति, शान्त र समावेशी समाजको पहुँच प्रवर्धन हुनु पऱ्यो भने साझेदारी भनेको के हो भन्दाखेरि विश्वसँग होइन, दिगो विकासका लक्ष्यहरूलाई कार्यान्वयन गर्नको लागि विश्वसँग के गर्नु पर्यो त साझेदारीको पूर्ण बोध गर्नु पर्यो भनेर लक्ष्य नम्बर 17ले गर्छ। यी लक्ष्यहरू रहेका छन्। हामीले सम्झिँदाखेरि 6, 5, 4 र 2 गरेर सम्झिन्छौँ। के गरेर सम्झिन्छौँ? 6, 5, 4 र 2 गर्छौँ। यो 6 भनेको बेसिक निड होइन, बेसिक निड हो भने यो 5 भनेको डेभलपमेन्ट हो, विकास हो, र यो 4 भनेको के हो, वातावरण हो, इन्भाइरोमेन्ट हो होइन, इन्भाइरोमेन्टसँग रिलेटेड जान्छौँ हामी। र यो 2 भनेको लास्टमा के हो त सोसाइटी हो होइन। यसरी पनि हेर्छौँ क्या, बेसिक निड डेभलपमेन्टसँग रिलेटेड, त्यसपछि गएर इन्भाइरोमेन्टसँग रिलेटेड र सोसाइटीसँग रिलेटेड गरेर हामीले यसरी याद गर्छौँ। यो चाहिँ ट्रिक हो क्या, 6 5 4 2 हो, यसरी जान सक्छौँ। यो भनेको 1देखि 6, यो 7देखि 11, यो चाहिँ 12देखि 15, यो चाहिँ कति त 16 र 17। हामी यसरी चाहिँ याद गर्छौँ। यो ट्रिक हो। तपाईँहरूले यस्तै ट्रिक र यस्तै चाहिँ नि फ्रीमा सबै आइक्यू जिके नोटहरू पाउनको लागि IQ with Diwakar Singh YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। कस्तो लाग्छ गाइस?